परमप्रभु परमेश्वरले एकदम फरक प्रतिज्ञा गर्नुभएको छ हामीहरू सबैको लागि जो हामीहरू न्याय गर्नेहरू हौँ। उहाँले हामीलाई धर्मी भन्नुभएको छ र त्यो व्यक्ति जो सोझो बाटो हिँड्दछ, उहाँले निम्न कुरा भन्नुहुन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्। यो सहन नसक्ने र पछि स्वर्गमा प्रवेश गर्नको लागि मर्ने व्यक्तिको विपरीत उसलाई चिन्ता हुने छैन। ऊ लगिनेछ असल समयमा महान शान्तिको साथ। यो केवल यस संसारबाट परमेश्वरको संसारमा रूपान्तरण हो। यसलाई नछोड्नुहोस्। र यो खण्डले अझ भन्दछ, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउनेछन्, प्रत्येक एकजना जो उहाँको बाटोमा हिँड्दछ। तपाईँले बाइबलबाट बुझ्नुभएको कुरा भनेको परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। यसलाई पुरा गर्नुहोस् र येशूको नाममा परमेश्वरले तपाईँलाई आदर गर्नुहुनेछ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। ठिक छ, तपाईँ त्यो वाकर छोडेर यहाँ आउन सक्नुहुन्छ। यहाँ आउनुहोस्। त्यहाँ कोही एकजनाले पहिले नै त्यो वाकर छोडिसकेको छ साथीहरू। उनले 3 वर्षदेखि यो वाकर युज गर्दैछिन्। ठिक छ, अब त्यो तल जानुहोस्। उहाँलाई जान दिनुहोस्, उहाँलाई जान दिनुहोस्। त्यहाँ हो, त्यहाँ हो, त्यहाँ जानुहोस्, गइराख्नुहोस्, जानुहोस्। उहाँलाई सहायता गर्नुहोस् त, उहाँलाई सहायता गर्नुहोस्। ठिक छ, हेर्नुहोस् साथीहरू, दौडिँदै आउनुहोस्, हेर्नुहोस् उहाँलाई। उहाँको साथी हो। फेरि आउनुहोस्, फेरि आउनुहोस्, दौडिँदै आउनुहोस्, दौडिँदै यहाँ आउनुहोस्। हेर्नुहोस् उहाँलाई, उहाँ अब दौडिँदै हुनुहुन्छ। अब यहाँ आउनुहोस्, उहाँलाई नसमात्नुहोस्, उहाँलाई नछुनुहोस्, दौडिँदै आउनुहोस्, दौडिँदै आउनुहोस्। ओहो, प्रभुलाई महिमा होस्। अब अहिले कस्तो हुनुहुन्छ?
मलाई राम्रो महसुस भएको छ।
तपाईँलाई राम्रो भयो? अब तपाईँ हरेक दिन स्वतन्त्र महसुस गर्नुहुनेछ।
मेरो मेरुदण्ड र मेरो घुँडा पनि।
हो, प्रभुले तपाईँको सबै कुरा अहिले चङ्गाइ गर्दै हुनुहुन्छ। ठिक छ, अब तपाईँ घर जाँदै हुनुहुन्छ, त्यो वाकर लिएर जानुहोला।
येशूको नाममा।
आउनुहोस्, प्रार्थना गरौँ। हे प्रभु, आज म यो धर्मी व्यक्तिको लागि तपाईँको अनुग्रह आशिष माग्दछु। प्रत्येक एकजनाको लागि जो जवान वा जवानी वा बच्चा हुन सक्छ, अथवा बुढेसकाल लागेको पुरुष वा महिला वा वृद्ध मानिसहरू। पिता, म यो जीवनमा भएको सबै खराबीहरूलाई बाँध्दछु र भन्दछु, दुष्ट गइहाल, येशूको नाउँमा, आमेन।